नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज मार्केट फेरि पनि एकचोटि राम्रोसँग बढेको छ। झन्डै 8 अर्ब 40 करोडको कारोबार 31.12 अङ्कले बजार बढेको छ र 2672.55 बिन्दुमा पुगेर रोकिएको छ। 224वटा कम्पनीले कमाउँदै गर्दा 31वटा कम्पनीले मात्र गुमाएका छन्। 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। सागर, युएसएलबी, एसएआइएल, जियुएफएल र सिएफसिएलले टप गेनरमा परेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ टिएसएचएल, त्यसै गरी एडिबिएल छ भने त्यसै गरी अर्को भनेको तपाईँले हेर्न सक्नुहुन्छ आरबिबिएफ 40 रहेका छन्। हजुरको टप टर्नओभरको कुरा गरौँ, टप भोल्युमको कुरा गरौँ, टप ट्रान्जेक्सनको कुरा गरौँ। त्योभन्दा पहिला कुरा गरौँ सब इन्डेक्सको। आज बढेका सब इन्डेक्सहरूमा हेर्न सक्नुहुन्छ फाइनेन्स फेरि पनि 5.73%ले बढेको छ। त्यसै गरी development bank 3%, hotel and tourism 2%, life insurance 1%, manufacturing processing 2.5%, micro finance 1.3% ले बढिरहेको छ। सबै सेक्टरहरू बढेको छ। फाइनेन्स सेक्टरको अस्ति पनि मैले तपाईँहरूलाई एनालाइसिस दिएको छु। आज हामी फेरि कुरा गर्छौँ होटल सेक्टरको। होटल सेक्टर बढ्दै गर्दा के छ त यसको सम्भावना भनेर त्यो सम्बन्धी जानकारी पनि मैले सेक्टर एनालाइसिसमा राख्नेछु। साथै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एमफिल, एसओ प्यानल, एसएआइएल, बन्दीपुर र राधी छन्। एमफिल र राधी बाहेक अरू आइपिओ भर्खरै आएका कम्पनी हुन् भने एमफिल, दोर्दी, एनजिपिएल, एकेडिसिएल र केबिएल रहेका छन्। त्यसै गरी भोल्युममा हो यो। ट्रान्जेक्सनको हिसाबमा एसओ प्यानल, बन्दीपुर, एसएल, सागर र एसबिएल रहेका छन्। आज हामीले दुईटामा एमफिललाई हामी फेरि पनि एकचोटि हेर्नेछौँ। एमफिल हामीले अस्ति पनि हेरेको थियौँ, यसलाई फलोअपको रूपमा एमफिललाई आज पनि हेर्नेछौँ। किन मैले यो इन्डिभिजुअल स्क्रिप्टको चार्ट तपाईँलाई सेयर गर्छु भन्दाखेरि त्यो चाहिँ top turnover, top volume, top ट्रान्जेक्सनमा रहेका टप 5 स्टकहरूमध्ये कुनै एउटाको चार्ट मैले सेयर गर्ने गरेको छु। मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। साथै मेरो नेप्सेप्रति अथवा मैले केही धारणाहरू राख्नु पऱ्यो भने त्यसको भिडियोहरू पनि तपाईँलाई त्यही पेज मार्फत उपलब्ध गराउनेछु भन्दै म मार्केट एनालाइसिसतर्फ अगाडि बढ्न चाहन्छु। सेयर मार्केट जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ। त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ भन्ने कुरा भन्नु पर्यो। तपाईँहरूले मेरो भिडियोहरू रेगुलर हेर्नु गएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सेयर गर्न नबिर्सिनु होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। नेप्सेको कुरा गरौँ, आजको क्यान्डलको कुरा गरौँ। बुलिस मरुबोजो विथ भोल्युम एकदमै स्ट्रङ क्यान्डल मानिन्छ यसलाई र यो स्ट्रङ भइरहँदाखेरि राजनीतिक माहौलमा पनि एउटा स्ट्रङ डिसिजन देशको लार्जेस्ट पार्टीको रूपमा रहिरहँदाखेरि त्यो पार्टीमा केही उतार चढावहरू आउँदै गर्दाखेरि विशेष महाधिवेशन पछाडिको कुरा गर्नुहुन्छ भने त्यो एउटा सेन्टिमेन्ट चाहिँ अब कुनै एउटा पक्षले अथवा आधिकारिक पक्षले नै मान्यता पाइसके पछाडिको मार्केट ओपन हुँदै गर्दाखेरि एउटा राम्रो बुलिस मार्केट चाहिँ देखिएको छ। अब त्यसलाई प्याटर्न वाइज हामीले हेर्नुपर्ने हुन्छ। प्याटर्न वाइज हेर्दाखेरि यहाँदेखिको कुरा गरौँ, अरू धेरै कुरा नगरौँ, 2568को लेभलको कुरा गरौँ। 2568 पछाडिको यदि कुरा गर्नुहुन्छ भने एउटा हायर हाई बनाएको छ, यो हाईभन्दा माथि हायर हाई बनाएको छ, त्यस पछाडि हायर लो बनायो, त्यसपछि फेरि हायर हाई बनायो, त्यसपछि फेरि हायर लो बनायो र अहिले हायर हाई बनाउँदै माथितिर गइरहेको छ। समग्रमा बजार चाहिँ हायर हाईको श्रृङ्खला, हायर हाई हायर लोको श्रृङ्खला बनाउँदै माथितिर गइरहेको हो भनेर हामीले बुझ्नुपर्छ है। किन भन्दा यसरी माथितिर गइरहँदाखेरि चाहिँ मार्केटले अलिकति पोजिटिभ भाइब्स चाहिँ दिँदै गइरहेको छ र भोल्युम पनि ग्रेजुअली राइज भइरहेको छ। र यसरी माथितिर गइरहँदाखेरि एउटा रेसिस्टेन्ट एरिया चाहिँ यही एरिया हो जुन 2670-75को लेभलमा हामी देख्न सक्छौँ। आजको दिनलाई यदि इन्डिकेटरहरूबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अप्पर ब्यान्ड ब्रेकआउट गर्नुलाई पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। स्टोकास्टिक पोजिटिभ माहौलसहित माथितिर लागेको छ, त्यो पनि एउटा राम्रो पोजिटिभ माहौल हो भन्ने कुरा देखिन्छ। त्यसै गरी यहाँनिर हामीले अर्को हेर्ने भनेको इचिमोको क्लाउड। इचिमोको क्लाउडको कुरा गर्नुपर्दा इचिमोको क्लाउडमा क्लाउड पोजिटिभ छ, क्लाउडभन्दा माथितिर क्यान्डल फर्म भइसकेको छ। त्यसले गर्दाखेरि पनि समग्र बजारलाई यसले टेवा दिएको छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ भने अर्कोतर्फ हामीले हेर्ने भनेको मुभिङ एभरेजभन्दा माथि छ मार्केट भनेर हामी बुझ्न सक्छौँ। मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई 63 को लेभलमा पुगिसकेको छ, नयाँ हाई यहाँनिर फेरि क्रिएट गरिसकेको छ। एमएसिडीमा आजबाट फेरि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, एकदमै राम्रो कुरा हो भने डिएमआईबाट हेर्नुहुन्छ भने प्लस डिआई मासतिर, माइनस डिआई तलतिर, एडिएक्स लगभग 17 को लेभलमा एउटा ट्रेन्डमा फर्किसकेको छ भन्ने कुरा देखिन्छ। भनेपछि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार एकदमै उल्लासमय चाहिँ हामी देख्न सक्छौँ नेप्सेलाई भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। एआई चार्ट मार्फत यदि मार्केटलाई हेर्ने हो भने एआई चार्टमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। हामीले एआई चार्टको एनालाइसिस पनि हरेक दिन राख्ने गरेको छौँ। एआई चार्टको जुन यो ट्रेन्ड लाइनबाट मासतिर गइसकेको अवस्था छ र यो 2660देखि 2700को लेभलको रेसिस्टेन्ट एरियामा मार्केट छ भन्ने कुरा देखिन्छ। यो एरियामा अलिकति अब्सट्याकलहरू चाहिँ देख्न सकिन्छ, तथापि 2700, 2750, 2800को सम्मको लेभल चाहिँ एउटा अबको जोन टार्गेट हुनसक्छ भन्ने कुरा चाहिँ हामीले पहिलो चरणमा बुझ्न पर्यो। त्यस पछाडि आगामी दिनमा फेरि कस्तो रियाक्ट गर्छ त्यही अनुसार नै हामीले थप एनालाइसिस चाहिँ बनाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। भनेपछि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने आजको दिनमा एउटा स्ट्रङ क्यान्डल सहितको मार्केटमा जुन बाउन्स आएको छ यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्न सक्छौँ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामीले हेर्ने भनेको फेरि पनि सेक्टर हो। सेक्टरमा आज हामीले फेरि पनि होटल सेक्टरलाई देखाउन खोजिरहेका छौँ। के छ त होटल सेक्टरको भनेर, होटल सेक्टरको अवस्था कस्तो छ भनेर यहाँनिर हामी हेर्न चाहन्छौँ। त्योभन्दा पहिला चाहिँ के हो भने तपाईँले यदि सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने कृपया अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। यहाँ तपाईँले विभिन्न टुर प्याकेजहरूका साथसाथै तपाईँले हामीसँग टिकट लिँदै गर्दाखेरि एयरपोर्ट पिक एन्ड ड्रप पनि निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी पछाडि अब म फेरि पनि फर्कन चाहन्छु होटल सेक्टरमा। होटल सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने पनि यहाँनिर एउटा सेलिङ जोन बनेको थियो। यो सेलिङ जोनलाई केही लेभलमा ब्रेक दिएको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। हुन त अप्पर जोनमा टिक्न सकिरहेको थिएन, तर यहाँनिर अवस्थामा आउँदै गर्दाखेरि यो चाहिँ फेरि पनि राम्रो मुभसहित मासतिर लागेको छ विथ भोल्युम। यहाँ भोल्युम हेर्नुहुन्छ भने लगभग धेरै अगाडिको भोल्युम छ। त्यो भोल्युम भनेको लगभग आजको दिनमा आइपुग्दा 25 अगस्तको भोल्युमभन्दा 25 अगस्तमा जुन एउटा नेगेटिभ भोल्युम आएको थियो त्यस पछाडिको ठुलो भोल्युमसहित मार्केटमाथि जाँदै गर्दाखेरि इन्डिकेटरहरूबाट हामी हेर्दैछौँ भने आरएसआई 60बाट मासतिर लागिसकेको अवस्था छ। एमएसिडीमा आज पनि हिस्टोग्राम नेगेटिभ भइसकेको हिस्टोग्राम चाहिँ पोजिटिभ भइसकेको छ। त्यो एकदमै राम्रो पाटो हो भन्ने कुरा यसले देखाउँछ भने डिएमआईबाट हेर्दाखेरि एडिएक्स लगभग 23को लेभलमा छ, प्लस डिआई मासतिर माइनस डिआई तलतिर एउटा फेरि ट्रेन्डिङमा लागेको छ भन्ने कुरा होटल सेक्टरले देखाएको छ। अस्ति हामीले फाइनेन्स सेक्टर भन्यौँ, फाइनेन्स सेक्टर पछाडिको होटल सेक्टर अर्को स्ट्रङ सेक्टर हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। स्टोकास्टिक पोजिटिभ वेमा मासतिर लागेको छ, सुपर ट्रेन्ड पोजिटिभ नै छ अहिलेसम्मको अवस्थामा यदि हेर्नुहुन्छ भने र अप्पर ब्यान्ड ब्रेकआउट त भएको छैन, तथापि मिडल ब्यान्डबाट सपोर्ट लिएर फेरि मासतिर लागेको छ भन्ने कुरा देखिन्छ। एआई चार्ट मार्फत होटललाई यदि हेर्नुहुन्छ भने एआई चार्टमा चाहिँ हामीले के देख्न सक्छौँ त भन्दा जुन यो सेलिङ एरिया थियो त्यो सेलिङ एरियाभन्दा मासतिर लागेको छ र यो एरिया जुन छ 7345को एरिया, यसलाई ब्रेक गरेर मासतिर सस्टेन भयो भने अवश्य पनि मार्केटले अर्को एरिया भनेको 7700 आसपासको एरियामा पुग्न सक्छ भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ है त। त्यो हुनाले यो एउटा स्ट्रङ जोनको रूपमा मार्केटलाई लिन सकिन्छ। एटलिस्ट यो कालो लाइनसम्म पनि गयो भने पनि मार्केट लगभग 7345को लेभलमा हामी देख्न सक्छौँ। यो नेप्सेको अवस्था। अब नेप्से पछाडि होटल पछाडि हामीले आजको क्लोजिङ गर्नेछौँ। बजारको अवस्थालाई हामी पर्ख र हेरको अवस्थामा लगाउनु पर्ने हुन्छ। पर्ख र हेरको अवस्थामा लगाउँदै गर्दाखेरि आजको मार्केटले हामीलाई देखाएको छ कि बजार स्ट्रङ छ अहिलेसम्मको अवस्थामा भनेर देखाउन खोजेको छ। स्ट्रङ बजार देखिरहँदाखेरि मार्केटमा एउटा राम्रो सेन्टिमेन्ट चाहिँ क्रिएट भएको छ। राजनीतिक माहौलले गर्दा हुनसक्छ अथवा अन्य माहौलले हुनसक्छ। यहाँनिर एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने बजार चाहिँ कन्टिन्युसली एउटा राम्रो क्यान्डल बन्ने, त्यसपछि चार पाँचवटा सानसानो क्यान्डलहरू बन्दै त्यसरी माथि गएको जुन यो प्याटर्न छ, यो प्याटर्न कन्टिन्यू हुन्छ कि हुँदैन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। फेरि पनि केही लेभलमा सानसानो क्यान्डल बन्दै मास्तिरै क्लोजिङ दिँदै बसिरह्यो र फेरि अर्को कुनै एउटा घटना परिघटनामा फेरि अर्को ठुलो क्यान्डल बन्ने आशा पनि हामी यसमा गर्न सक्छौँ। त्यसो हुँदाखेरि त्यो एकुमुलेसनको फेज हुनसक्छ भन्ने कुरा बुझ्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।